Hello everyone, welcome back तपाईहरुलाई हैन मेरो अर्को नयाँ भ्लगमा। यो चाहिँ दसैँको भ्लग हो। कन्टेन्ट र थम्बनेल हेरेर तपाईहरुले थाहा पाइसक्नुभयो होला। तर यो भिडियोको स्टार्टिङ चाहिँ यस्तो भएको छ, नभएर होला दसैँमा सायद हैन, त्यस्तै भयो, या फिर बिर्सेर हो, म भ्लगर हो भनेर बिर्सेछु मैले चाहिँ हैन। जे पनि हुनसक्छ, तपाईहरुको आफ्नो आफ्नो विचार हो। स्टार्टिङ अलिक मैले कस्तो कस्तो पाराले गरेको छु, त्यसैले यो एडिट गर्नुभन्दा अगाडि चाहिँ मैले यो भिडियो बनाएको छु रुममा आएर। र ढिलो पनि भएको होइन खासै, किनभने म अझैसम्म पनि दसैँको कोसेली सकेको छुइनँ हो, खाँदैछु यहाँ रुममा आएर पनि। र हेरिदिनु होला, त्यस्तै व्यस्तता कलेज जानु परेर चाहिँ मैले भिडियो एडिट पनि गरेको थिइनँ, अपलोड पनि गर्नु पाएन, त्यही कारण हेरिदिनु होला। र दसैँको भ्लग कस्तो हुन्छ भनिदिनु होला। सुरु गर्छु है।
पनि म आइसकेँ। आज चाहिँ दसैँको टिकाको दिन। अन्त चाहिँ मैले चाहिँ कुर्ता किनेर कुर्ता लगाएर के भनेको मैले। अन्त अहिले चाहिँ हामीले घरमा टिका लगाइसक्यौँ होइन। ए घरमा टिका लगाइसकेर चाहिँ अब हामी बडाकोमा टिका लगाउनु जाँदैछौँ। दिदी होइन, दिदी पछाडि, अन्त अर्को दिदी होइन, जाँदैछौँ। हेर्दै गर्नु होला। अघि चाहिँ हामीले टिका लगाएको चाहिँ के हो, हामीले टिका लगाएको चाहिँ भिडियो गरेन मैले, भर्खर सुरु गर्दैछु भ्लग चाहिँ होइन। अन्त अब माउ लगाएको होइन, माउ लगाएको, त्यहाँदेखि कता कता हामी टिका लगाउँछौँ होइन, त्यो सबै चाहिँ म देखाउँछु तपाईँहरूलाई। ल हेर्दै गर्नु होला। अहिले चाहिँ हामी यहाँनिर आइरहेको छौँ। फोटो खिच्नु पछाडि देख्नुहुँदैछ हो, फोटो खिच्नु हुँदैछ। अन्त चाहिँ टिकाहरू पनि लगाइसक्यौँ हामीले।
यसको गाई र गोरु फेरि कहिले सकिन।
के अरे भन त फेरि, ओपन क्यामेरामा भन्न सक्छस् भने। हल्का
गुड मर्निङ होइन। अहिले चाहिँ हो दसैँको डे 2, यानि कि नौरथा चाहिँ सकिहाल्यो होइन। नौरथाको चाहिँ अब के भन्छ, नौरथा 9 दिन, त्यहाँदेखि 10 दिन हिजो, आज चाहिँ 11 दिन होइन। दसैँको चाहिँ डे 2 भनौँ टिका लगाउनु चाहिँ। अन्त अहिले चाहिँ म जाँदैछु दुध लिनु बिहान बिहान होइन। अरू बेला सधैँ दुध पुऱ्याउनु जान्थेँ, आज भने चाहिँ दुध लिनु जाँदैछु। अन्त धेरै भइसक्यो भ्लग नगरेको। हिजो पनि दसैँको टिका लगाएको त्यति साह्रो भिडियो त बनाइनँ, र भए पनि अलिकति बनाएको थिएँ, तर टिका लगाएको पनि छैन हो, बिर्सिहालेँ नि त। अन्त अहिले चाहिँ म दुध लिनु जाँदैछु र हेर्दै गर्नु होला। अन्त ए साँच्ची सबैजनालाई ह्याप्पी दसैँ होइन। कसैको टिका नहुनु पनि सक्छ होइन, कसैको हुनुसक्छ, सबैजनाको अब टिका लाउनु पायो भन्ने हुँदैन, र पनि घरमा सुख शान्तिले भरिरहोस् होइन, त्यही हो, टिका नलगाए पनि। अन्त यस्तो भएछ, यस्तो भएछ, डरलाग्दो पानी पर्ला जस्तो छ कि, तर यो यत्तिकै टरोस् भन्छु म, किनभने अब कतिजना कता कता जानुपर्ने हुन्छ टिका लगाउनु होइन, टिका लगाउनु जानुपर्ने हुन्छ, बाटो बिग्रिन्छ, के के हुन्छ, पहिरो जान्छ है, त्यो चाहिँ नहोस् भन्छु। त्यो सबै यत्तिकै घाम लागेर कटोस् है, कटिहालोस्। म के के भन्छ ज्ञानको कुरा पनि कोही कोही बेला दिँदै गर्छु। बाँदर खेदाउने सिन चल्दिरहेछ हौ, बाँदर आइदिएछ, बाँदर आइदिएछ, तर देख्दैन होला कि। त्यो माथि हो, माथि हल्का हल्का देख्दै होला, त्यहाँनिर चाहिँ बाँदर आएछ, चल्दैछ। यस्तो बाँदर आइरहेछ कि, तर दिनले चाहिँ साथ दिएन नि। हेर न, कुहिरो लागेर केही देख्दैन। फुच्चे केही देख्दैन कुहिरो लागेर, अब कसरी चाहिँ खेदाउनु, कहाँ रुख बजेको मात्रै देख्दैछ हौ। म यहाँ बडीहरूकोमा आइरहेको छु, बडीहरू हुनुहुँदैन हौ। ला हो, देखेको छैन होला। पानी पनि परिदिरहेको छ, बाँदर आइदिरहेको छ, दसैँ त खतरा भइरहेछ हौ।
पुच्चेलाई मात्रै माया गर्छु, पुच्चे पुच्चे मै पुच्चे। रामेलाई त माया गर्दिनँ। गाइस यस्तो छ यसको पारा, सबै लुगा मैला गरिदियो। पुच्चे पुच्चेलाई मात्रै माया गर्छु, पुच्चेलाई मात्रै माया गर्छु, पुच्चेलाई मात्रै। यस्तो गर्छ नि त यसले, सबै लुगा मैला गरिदियो।
के भन्नु अब, यस्तो ड्याममै छ कि तपाईँहरूलाई देखाउनुको चक्करमा मलाई कुट्छ पनि मलाई। ड्याम यता हेऱ्यो अर्कोपट्टि आउँछ हो। यो हातले त ढुङ्गा पनि हानिँदैन नि फेरि। अहिले यस्तो लात लाउँछु कि ढुङ्गाले हानिहाल्नु पर्यो। यस्तो जङ्गल छ कि त्यही भएर नि यहाँ पुरा लुक्छ हौ। जा कराउँदै खेदाउनु पर्छ, के गर्नु, यस्तै छ। ऊ तल तल पुगेको छ कि देख्दैन पनि होला, देखाइदिन्छु ट्राई। ऊ गएको हेर्न नानी बोकेर त्यहाँ छन्। यता त अलिक छैन। भाग्दैन त, कुकुरलाई टेर्दैन, उहीँ पर छ ऊ, टेर्दैन, यति पनि टेर्दैन हो, आइहाल्छ एकछिन खेर। उतल चाहिँ एउटा मोटो छ कि बिचरा, पक्री पक्री त्यसलाई। ऊ म भएकोमा आउँदैछ, झन्डै आएँ म भएकोमा हो। देखेन होला कि क्यामेरा हल्लेर एकछिन ल। यस्तो हल्लिन्छ कि क्यामेरा केही देख्दैन, मार्छ नि हौ यो बाँदरले नि मान्छे त। अहिले चाहिँ हामी गएको छौँ दुध लिनु। चिन्नु हुँदैन होला सायद, अहिले बत्तीमा आएपछि देखाउँछु होइन। अन्त यस्तो झलमल्ल हुन्छ होइन हाम्रो गाउँतिरको रोड चाहिँ। लु अब हेर न।
अहिलेसम्म हेर्नुभएको दसैँ चाहिँ दसैँ जस्तो लागेन होला, किनभने टिका लाउन हामी मौला गएको छैनौँ त्यहाँनिर। र अब चाहिँ एक्ज्याक्ट मौला गएको भिडियो तपाईँहरूको अगाडि म देखाउन जाँदैछु र हेर्नु होला कस्तो चाहिँ भएछ यात्रा भनेर।
मौला गएको गाडीमा चाहिँ पुरा पुरा यो। अन्त बाटो यस्तै छ, यो गएको बाटोहरू याद होला होइन होइन। आइयो गाइज, यात्रा अझै गम्भीर हुँदै जाँदैछ। यहाँ हाम्रो यात्रामा बाधा पुऱ्याउनु पानी पर्दैछ होइन। सबैजनाको जोस ठिकै छ अहिलेसम्म चाहिँ हो। हुँदैछ भिडियो। गाइज हामी चाहिँ अहिले चाहिँ यस्तो बाटोमा आइपुगिसक्यौँ होइन। म देख्दैछ बाटो हेरिहाल्नुहोस् गाइज, क्यामेरा हल्लिँदैछ हो, यस्तै हो हाम्रो बाटो चाहिँ यस्तै छ, घरिघरि उफारिदिन्छ। हामी गाडीबाट उत्रिसकेको छौँ र पछाडि सबैजना हुनुहुन्छ हो। अन्त हामी चाहिँ आइपुग्यौँ। हो
देउलिङ गाईको सेन्ट आयो। यस्तो देउलिङको गाईको
ओ
सानाले खानु भएको नि है।
जन्ती गाई जस्तो देख्दैछ हो। गाइज अब पानीहरू भनेको त पर्दै गर्छ होइन, तर भ्लग बनाउनु छोड्नु भएन, यस्तो बिजोग छ होइन। हामी अब माथि जाँदैछौँ र दिदी र म चाहिँ छाता ओढेर गएको। अब आधी माथि जाइसक्नु भइसक्यो होइन, पछाडि आउनु हुँदैछ आमाहरू चाहिँ माथि हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ, सायद देख्दैछ कि छैन हो। अन्त चाहिँ यता चाहिँ यस्तो हुन्छ, लेक हो है, यहाँ चाहिँ लेक देख्दैछ होला। बाटो यस्तै छ हो। चाहिँ हो देउलिङ स्कुल। राधिका पनि यहीँ पढेको होइन, यहीँको प्रडक्ट हो, प्रडक्ट हो।
गाइज, अब चाहिँ हामी यहाँबाट निक्लेको होइन,
ओए चप्पल त लगा।
गाडीमा गएर लाउँछु नि त। अन्त चिनेकै होला।
पारा।
तपाईँहरूले भ्लग त हेरिहाल्नुभयो, कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। र बिचबिचमा कतिवटा क्यामेराको एङ्गलहरू मिलेको छैन, अन्त रेन्डम भ्लग भन्दा पनि हुन्छ यसलाई होइन। दसैँमा अलिकति मेमोरिजको लागि मात्रै मैले बनाएको हो, सो माइन्ड नगरिदिनु होला कता कता के के बोलेको छु। Thank you for watching, bye bye. Ending पनि भएको थिएन नि त त्यो भ्लगमा, त्यही कारण अहिले गर्दैछु है।